हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ म मार्केट गर्नु भनेर बाहिर निस्किरहेको छु। चामलहरू सिद्धिरहेछ, त्यही भएर चामलहरू लिनुपर्ने छ। सामानहरू दुई दिन छुट्टीको कारणले गर्दाखेरि सबै मार्केटहरू बन्द हुन्छ, त्यही भएर आज चाहिँ म सामानहरू किन्न आइरहेको छु। यो पपलर मार्केट यही हो मार्केट। यहाँबाट यसरी गएर पहिला यो मार्केट यहाँनिर थिएन, भर्खर भर्खर बनेको एक वर्ष जस्तो भइरहेछ। किनभने पहिला चाहिँ हामी अर्कै मार्केट जान्थ्यौँ, कोरा भन्ने मार्केट जान्थ्यौँ। त्यो कोरा भन्ने मार्केटमा चाहिँ अलिकति महँगो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सपिङ गर्न छोड्यौँ। फाइनली म अब मार्केटभित्र छिर्दैछु। यहाँबाट चाहिँ मार्केट सुरु हुन्छ। र न्यु इयरले गर्दाखेरि मान्छेहरूको भिड पनि छ अलि धेरै। अनि म चाहिँ गएर पहिला ट्रली लिएर आइहाल्छु एउटा। ट्रली नै छैन यहाँनिर, खाली छ यो। पुरा ठुलो ट्रली छ यो चाहिँ। यसमा चाहिँ ह्यान्डल पनि छैन। ट्रलीहरू चाहिँ कहाँ? फाइनली मैले ट्रली पनि लिइसकेँ। अब चाहिँ म चामलतिर जानुपर्ने छ। चामल चाहिँ हामी यो खान्छौँ, बासमती चामल खान्छौँ। तर यो बासमती चामलमा स्क्याम गरिरहेछ जस्तो लागिरहेछ मलाई। यो चाहिँ हाम्रो यहाँ चामल चाहिँ आधी आधी केजीको चामल पाउँछ। यो बासमती चामल आधी केजीको, यसको चाहिँ यो चाहिँ आधी आधी केजीको चामल पाउँछ। यसको चाहिँ प्राइस छ 6 रुपियाँ 60 पैसा। टमाटर चाहिँ 5 रुपियाँ किलो रहेछ। अब यो झोलामा प्याक गर्नुपर्छ। कति किलो लियो? 1 किलो लिनु पर्ला जस्तो छ टमाटर। टमाटर 1 किलो हुन्छ कि हुँदैन? 1 किलोभन्दा अलि धेरै नै लिनु पर्यो, किनभने 2 दिन छुट्टी छ नि त, त्यही भएर अलि धेरै नै लिनु पर्यो। यतिले पुग्छ होला टमाटर, यतिले पुग्छ। अरू रुममा के छैन? रुममा काँक्रा छ, कसरी किलो? 4 रुपियाँ किलो छ काँक्रा। पर्छ, 3टा जस्तो लिइहाल्छु काँक्रा म। 3वटा जस्तो लिएपछि यो जोख्नु पर्यो जस्तो लाग्छ। तेरिका यो तराजु पनि चल्दैन हो, तर यो टमाटर चाहिँ जोख्नु पर्यो। टमाटर चाहिँ यहाँनिर आएर यहाँनिर चाहिँ जोख्नु पर्यो टमाटर। यहाँनिर यसरी यो जोख्नुपर्छ। प्लास्टिक लिएको छु, त्यही भएर यो यहाँनिर चाहिँ टमाटर कसरी छ किलो? यो टमाटर, यो चाहिँ टमाटर हो 4 रुपियाँ 50 पैसा, 4 रुपियाँ 50 पैसाको टमाटर। यहाँनिर यो सानो खालको फर्सी छ। यो टमाटर, यो चाहिँ काँक्रा। भित्र अलिक हिटर छ र तातो भइरहेछ। 3वटा काँक्रा लिनु पर्यो। काँक्रा लिएर झोला चाहिँ लिइसकेपछि पनि छ। यहाँनिर लाइनमा लागिराख्नु परिरहेछ।
काँक्रा कहाँ छ? काँक्रा, यो काँक्रा। Mulțumesc। अब के लिनुपर्ने छ सब्जीमा? के छ यहाँ? चिया, यो च्याउ लिनु कि नलिनु? सागहरू छ, सुप छ, च्याउ त लिँदैन अहिले। मलाई प्याज चाहिरहेछ, प्याज चाहिरहेछ, कागती चाहिरहेछ। कागती 9-10 रुपियाँ किलो कागती, बापरे कति महँगो हौ कागती रोमानियामा। यो एउटा किलो, दुईवटा कागती लिनु पर्यो। कागती किलोको छ 10 रुपियाँ, 9 रुपियाँ 99 पैसा। दुईवटा कागती लिइहालेँ। आलु चाहिरहेछ, आलु पनि लिनुपर्ने छ। फाइनली मैले आलु पनि लिइसकेँ। रातो खालको प्याज चाहिँ सिद्धिएको रहेछ, त्यही भएर अब म सेतो खालको प्याज लिइरहेको। प्याज पनि लिएँ मैले। स्याउहरू छ, यो स्याउ रुपियाँ 10 रुपियाँ किलो यो स्याउ, यो चाहिँ 5 रुपियाँ किलो चक्लेटी स्याउ। मलाई चाहिँ यहाँनिर चाहिएको छ अदुवा। अदुवा छ यहाँनिर कसरी किलो? 25 रुपियाँ किलो अदुवा। सस्तो भन्नु कि महँगो भन्नु यसलाई। यो एउटा अदुवा राखौँ, यसलाई नाप्नुपर्छ। यहाँ आँप पनि छ, तर यो आँप चाहिँ पाकेको छैन। यहाँ लिची पनि छ, 26 रुपियाँ 27 रुपियाँ किलो लिची रहेछ। अभोकाडो, केला चाहिँ कसरी किलो रहेछ? 7 रुपियाँ किलो रहेछ केला। तर केला यहाँनिर दर्जनको हिसाबले पाउँदैन, यहाँनिर चाहिँ केला चाहिँ किलोको हिसाबले पाउँछ। यो चाहिँ बायो चाहिँ हो, यो चाहिँ अर्ग्यानिक हो, यो चाहिँ नन अर्ग्यानिक हो। यो चाहिँ अलिकति महँगो छ, 7 रुपियाँ किलो, यो चाहिँ 5 रुपियाँ किलो रहेछ। अनार कसरी रहेछ अहिले? अनार रोदी 7 रुपियाँ किलो रहेछ, 4 रुपियाँ समथिङ कतिको किलो। यो चाहिँ कुन फल हो? अदुवा चाहिँ जोगिहालौँ कसरी रहेछ। अब यहाँ जिम्बर, दाल सिद्धिरहेछ, यहाँ दाल पनि छ, 12 रुपियाँ किलो दाल। दाल चाहिँ मैले एक पाउ जति लिएँ। दाल कहाँ छ? यही दाल हो। चामलहरू चाहिँ बोरामा पाउँदैन, चामलहरू चाहिँ यहाँ केजी किलो किलोको हिसाबमा पाउँछ। जस्तो यहाँनिर उसिनाहरू अनि यो मोटो चामलहरू, यो अर्को चामलहरू, यो चाहिँ किलोको 12-11 रुपियाँ 50 पैसा, यो 12 रुपियाँ। यहाँको मान्छेहरूले प्रायः चामल खाँदैन, त्यही भएर चाहिँ यहाँनिर चामल त्यति बिक्री हुँदैन। 14 रुपियाँमा ब्ल्याङ्केट, 4 रुपियाँमा ग्लास, चिया खाने ग्लास सिसाको, सब्जी पकाउने भाँडाहरू छ। यो चाहिँ के हो? यसको चाहिँ कति प्राइस रहेछ? मलाई त यहाँ अरू केही पनि चाहिएको छैन। यो यहाँ चाहिँ मासुहरू पाउँछ। यो चाहिँ बङ्गुरको मासु होला, बङ्गुरको मासु। यो चाहिँ एउटा केही लिइहाल्नु पर्यो। मासु 16 रुपियाँको किलो। एउटा यो लिनु पर्यो, यो कुखुराको मासु। रक्सी खाने भए रक्सी यहाँ छ। रक्सी त टन्नै रहेछ यहाँनिर। यो लेभलको रहेछ 100, चेभासको 106, जेबीको 64, ब्ल्याक लेभल 129। सबै उसमै रहेछ यार, डिस्काउन्टमै रहेछ। तर रक्सी मैले छोडिसकेको। अब मलाई लिनु छ अन्डा। अन्डा एक क्यारेट लिइहाल्छु। यहाँनिर चाहिँ अन्डा एक क्यारेट लिनु पऱ्यो। अन्डाको प्राइस कति? 23 रुपियाँ रहेछ। फुटेको छ कि छैन हेर्नु पऱ्यो। छैन फुटेको, राम्रो छ। ल, आजको मेरो किनमेल भइसक्यो। अब मलाई अरू के लिनु छ? प्याज, आलु, चामल, दाल भयो, चामल भयो, दाल भयो, अरू के लिनु छ? फाइनली अब मेरो सपिङ सिद्धियो। अब गएर पेमेन्ट गर्नुपर्ने। कफी त छ मसँग। चिनी चाहिएको थियो मलाई, चिनी लिनु पर्यो 1 केजी। यो चाहिँ हो चिनी 1 केजी। अरू के लिनु छ? अब मेरो भइसक्यो चिनी पनि। काउन्टर आज धेरै भिड छ, कार्डबाट पेमेन्ट गर्नुपर्ने। त्यहाँबाट चाहिँ पेमेन्ट गर्छु म, कार्डबाट चाहिँ पेमेन्ट गर्छु। यहाँ चाहिँ कार्डबाट पेमेन्ट गर्नुपर्छ। यहाँनिर चाहिँ आएर म अब कार्डबाट पेमेन्ट गर्छु काउन्टरबाट। इङ्ग्लिस स्टार्ट यस भयो। अब यो चाहिँ स्क्यान गर्नु पर्यो। अदुवा भयो।
झामल 1, 2, 3। फाइनली पेमेन्ट कति गर्नु पर्यो? पेमेन्ट फाइनली पेमेन्ट मैले गर्नु पर्यो 76 पोइन्ट। मैले कार्डबाट पेमेन्ट गर्नु पर्यो। यो डिस्काउन्ट कार्ड हो, डिस्काउन्ट भयो, कति डिस्काउन्ट भयो? कति दिनु पर्यो? 78.3। Pay card bon with receipt. 76। Finally मेरो किनमेल पनि भयो। ढोका खोल्नु पर्यो। फाइनली किनमेल पनि भयो। अब एउटा बिल बनाउनु पर्छ होइन। त्यसपछि बिल बनाउने ठाउँमा पनि भिड रहेछ यहाँनिर। Rolex 2 7 8 6 3 7 8 0।
Rolex?
Da, Rolex.
Gata.
Mă duc oricum să duc astea, că vin să iau niște lapte, da? Și am să iau lapte.
Mulțumesc frumos. Bill पनि बनिसक्यो। फाइनली आजको किनमेल पनि सकियो। आज लगभग यहाँको 76 रुपियाँ समथिङ कतिको किनमेल पनि गरियो। धेरैको किनमेल गरिएन किनभने अब आधी उधी सामानहरू रुममै छ र मलाई चाहिने आवश्यक सामानहरू मात्रै मैले किनेकोले गर्दाखेरि आज धेरैको बिल भएन। 76 समथिङ कति रोनको मात्रै भएको छ। यति भन्दै आजलाई म तपाईँहरूसँग बिदा माग्छु। जय नेपाल।